फर्स्ट टाइम मैले यसरी मेरो युट्युब फ्यामिलीसँग लाइभ यसरी सेयर गर्दैछु। टेक your time त हो कि, तर के को लागि take your time? From Mr. Tamang. Tonight's gonna be a good night.
को कुरा आयो, पर्सनल लाइफको कुरा आयो, जुन अब मैले उसलाई रेस्पेक्ट गर्छु, उसले पनि त्यही वेमा रेस्पेक्ट दिइरहेको।
आज त मलाई बोल्नु लाज लाग्छ कि क्या हो?
मात्रै भन्छु भन्दाखेरि गाइज, I'm very happy कि मैले रोहिणी चिनेँ भनेर।
चाहिँ छ, म अहिले कसैलाई पनि Fully trust गर्नु सक्दिनँ।
त्यसको लागि त take your time, take your time.
रक्सीलाई इन्डियामा खट्टु भन्छ कि।
But then it's not everything for me. मेरो लागि मोस्ट इम्पोर्टेन्ट चिज रेस्पेक्ट हो, टु बी अनेस्ट भन्नुपर्दा।
One, two, three, let's go. सेवा, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini, back in with new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै एज अलवेज सन्चै, बिन्दास, मस्त मोला मोडमा छु। अनि आजको भिडियो हजुरहरूले बाई the टाइटलबाटै थाहा पाइसक्नुभयो। And again I'm meeting with Mister Tamang. हजुरहरूले कतिजनाले भन्नुभएको थियो एकदमै भाइब मन पऱ्यो तपाईँहरूको, होइन, फेरि पनि भेट्नु होला, यो फ्रेन्डसिप चाहिँ सधैँभरि यस्तै रहिरहोस् भनेर कतिजनाले बेस्ट विसेसहरू पनि दिनुभएको थियो। Thank you so much for that. अनि खासमा चाहिँ त्यस्तो धेरै अगाडिदेखि प्लान पनि थिएन कि, तर भोलि उहाँ भुटान जानुहुँदैछ नि त, अन्त भन्नुभयो कि डिनरको लागि भेटौँ भनेर। खै के सुट पनि थियो, तर सुट क्यान्सल गर्नुभयो अरे, अन्त बरु डिनर गर्नु जाउँ भनेर भन्नुभयो। अनि I was like okay ल हुन्छ भनेर मैले हिजोको भिडियोमा भनेको थिएँ नि, I'll be going for dinner. अनि त्यो चाहिँ भोलि नै थाहा हुन्छ कोसँग के हो भनेर। अनि पिकअप गर्नको लागि आउँदै हुनुहुन्छ, 10 मिनट्समा आइपुग्नुहुन्छ अरे। मैले खासमा आज होल ब्ल्याक लाउनु लागेको थिएँ कि लुगा, तर मैले जे दिउँसो लगाएको थिएँ त्यसमै कस्तो चेन्ज गर्नु मन लागेन क्या, कस्तो कम्फर्टेबल भयो क्या। त्यही पनि अब कम्फर्टेबल, सुपर कम्फर्टेबल। डेटहरूमा गएको भए त अब अलिकति राम्रो लुगा, नयाँ लुगा लगाएर झन् कस्तो उयो हुन्थ्यो र, तर I'm super comfortable यो मेरो प्यान्टमा। अन्त यो this one कस्तो देखिरहेको छ साउनी?
राम्रो, मैले त हो चुज गरेको।
ए हो र?
अघिदेखि।
त्यही भएर मैले हिजो धराएर हिँड्दाखेरि गाइस, धराएर घुम्दाखेरि गाइस यो लुगा लगाएको थिएँ।
त्यो अनि यो धराएर हिँड्दाखेरि पनि त मैले त भनेको नि हौ।
औ यो लुगा मेरो लास्ट इयरदेखि यहीँ छ भनेर तिमीलाई थाहा थिएन ल?
मलाई थाहा थियो, मैले त राखिदिएको थिएँ त।
मैले प्लास्टिकको निकालेको यो लुगा कहाँ थियो?
प्लास्टिकको बोरा होइन, राम्रो ब्याग थियो, ब्ल्याक कलरको ब्यागमा थिएन?
जे भए पनि त त्यहाँबाट मैले निकालेको, मलाई नै याद थिएन कि मेरो लुगा यो यहाँ छ भनेर।
त्यो मैले राखिदिएको हो नि त।
अनि त्यस पछाडि यस्तो खोताल्दै थिएँ, खोताल्दै थिएँ, हामी के के छ, मैले धेरै त धेरै छैन होइन, छ भन्नुपर्छ लुगा साथीहरू। काठमाडौँमा आउँदा जे 3 दिनको लागि लिएको थिएँ, तर मैले लिएँ नि त अरू। अनि त्यस पछाडि यसो हेर्छु त यो लुगा निस्किन्छ, लगाएर जान्छु भनेर भनेको। अनि अब इन्ट्रो बोल्दा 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 बोल्दै कति मिनट हुन्छ होला भन्दै, 2 मिनट हेर्नु बोल्यो भने त म अझै बोलेको बोले बोले अझै 1 मिनट बोल्नु।
2 मिनट। ओ 1 मिनट बोल न। अँ।
अहिले डिनर गरेर आएर चाहिँ आया यहाँ मेरो घाउ अझै जाति भएको छैन हौ। डिनर गरेर आएर चाहिँ होइन, अलिक चाहिँ जाति भएको छ।
खै औषधि ल्याइदिएको थिएँ।
डिनर गरेर आएर चाहिँ साउनी र म फेरि पनि बाहिर जान्छु, because today is Friday. अहिले नै हो क्या रमाइलो गर्ने बेला। भोलि भोलि भन्छ नि मान्छेले, नेक्स्ट विक जाउँ न हौ, नेक्स्ट फ्राइडे, ए भोलि जाउँ न हौ रमाइलो गर्नु, एच भइहाल्छ त। भोलिलाई साट्ने होइन क्या, because भोलि एकदमै ढिलो भइसकेको हुन्छ क्या। जति रमाइलो गर्नु छ, जिउनु छ, हाँसौँ गाउँ नाचौँ यही हो जिन्दगी, माया प्रीति साँचौँ यही हो जिन्दगी। त्यही भएर आजै रमाइलो गर्ने, भरे भोलि नाइ नास्ति नै नगर्ने क्या। Now is the time, living life to the fullest भनेर यहाँ ट्याटु छ। 1 मिनट भएन, म त बोले जस्तो अझै 4 मिनट पनि बोलिदिन्छु, तर म धेरै बोल्दिनँ।
भयो भयो।
अब बोल्नु त भक्कु बोलिसकेँ अनि तर म बोल्दिनँ अरे। गाइज अब आउँदै हुनुहुन्छ तपाईँहरूको आफ्नै, म चाहिँ तपाईँहरूको आफ्नै प्यारी सिजलिङ रोहिणी, अनि अब तपाईँहरूको आफ्नै प्यारो मिस्टर तामाङ आउँदै हुनुहुन्छ।
अन्त तिमी कहाँ बोल्छौ, बोल्दैनौ नि।
भेट्दैम in 3, 2, 1. चुप हुनुहुन्छ। Welcome back to my channel again.
नमस्ते सिजलिङको फ्यामिली सबैजना नमस्ते।
आज त नलजाउने भनेको छ है।
अब त म त काममा त बिन्दास हो, तपाईँहरूलाई एउटा कुरा थाहै छैन, एकछिन भन्छु म अहिले त्यो कुरा।
मैले थाहा पाइसकेँ के भन्नुहुन्छ भनेर होइन। अरू बेला
त्यो चिजले गर्दा I'm like so happy and very confident आज।
भिडियो कलमा कि गाइस, अरू बेला नि होइन देख्ने के हो थाहा छ उहाँको, या यति माथि सिलिङ यस्तो हो क्या। तर आज त लजाउनु पर्दैन है प्लिज ल, अब चाहिँ अति हुन्छ पुरै।
लजाउँदिनँ, तर म एउटा कुरा चाहिँ के भन्न चाहेँ भन्दा गाइज I'm so sorry, आज मेरो कपडा सबैजनालाई जज गर्छ, मैले आज के कपडा लगाएको भनेर।
गर्दैन हौ त्यस्तो गर्दैन, मेरो फ्यामिली त्यस्तो हुँदैन।
ओके, यी जस्ट भन्न खोजेको चाहिँ I had a long day guys. म भोलि भुटान जाँदैछु होइन, तपाईँहरूले अब भुटान जाँदैछ गाइज, त्यो रिजनले गर्दा मेरो कपडा चाहिँ अलिकति म अफिसकै ड्रेसमा छु अझ पनि है।
मैले भनिसकेँ अघि।
अब
म पनि जस्तो हिजो धराएर घुम्दै थिएँ नि गाइज, म त्यसरी नै आइरहेको छु। जस्ट मैले हेयर सेट गरेँ।
नो गाइज, सिजलिङको कपडाको बारेमा चाहिँ I'll talk later है ब्लगमा एकछिन डिनरमा।
By the way, I got a bouquet from Mr. Tamang. किन लजाउनु? देख्नुभयो, अझै पनि लजाइराख्नु भएको छ। This is so pretty. A, thank you.
तपाईँहरूलाई गाइस यो यसको बाहिरको लेयर देखेर सिजलिङको बर्थडेको ड्रेसको याद आएन मलाई? यो ट्याक्क फ्लावर
मेरो बर्थडेको ड्रेस के थियो मैले त बिर्सेँ, कस्तो प्रिटी हो।
वाइट कलरको ड्रेस थियो नि तिम्रो, अनि बिचमा चाहिँ तिमी फुल थियो नि त, अनि सो वाइट कलरको ड्रेस बिचमा चाहिँ
ए अँ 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 गो अन, गो अन।
हाम्रो रोहिणी फुल।
अँ, यो चाहिँ फुलै। Thank you so much, but this is so pretty. के भयो अरे? के ल, अनि यता हेरेर भन्नु न, मलाई हेरेर भन्नु, मलाई हेरेर।
आज त जुत्ने हो भनेर जुत्ने हो म।
अँ, जुत्ने त हो, तर मलाई हेरेर भन्नु न त। ल ल, आँखा आँखा जुधाइ। Oh my God, oh my God, just opposite हुँदैछ है गाइस यहाँ चाहिँ।
गर्मी भयो त एसी अफ गर्नु, एसी अन छैन रहेछ।
पनि हजुरहरूले कतिले भन्नुभएको थियो नि होइन, हामीले फर्स्टमा भेटेर अन्त त्यसको बादमा चाहिँ अब कमेन्टहरू पनि हामीले सर हेर्छ नि त, त्यो हेर्दै नहेर्ने भन्ने हुँदैन कि। म चाहिँ हेर्छु स्पेसली, तपाईँ हेर्छ? भेरी हेर्दैन?
म no, I'm sorry, I never. म युट्युबमा चाहिँ चेक गर्छु म, अर्को सोसियल मिडियामा चाहिँ नो।
होइन, म त सर हेर्छु, तर अब पछि धेरै भयो भने चाहिँ त्यो उयो हुँदैन। तर पनि होइन, यस्तो हो क्या, त्यो हेर्दै नहेर्ने भन्ने नि हुँदैन कि उहाँहरूले कति धेरै माया गरेर एप्रिसिएट गरेर कमेन्टहरू लेखिदिनु भएको हुन्छ, त्यो चाहिँ हेर्नुपर्छ क्या त।
होइन, I will love त्यो चाहिँ फेरि त्यस्तो नराम्रो वेमा भन्न खोजेको होइन कि म चाहिँ गाइज मेरो day to day life अति नै बिजी हुन्छ क्या। समथिङ I will be अलिकति टाइम बेसी पाएको बेलामा चाहिँ I will definitely do that. No, reading comment is one of my favorite thing हो।
तर होइन, हजुर एकदम बिजी पनि हुन्छ नि त। जे होस्, मैले भन्नु खोजेको थिएँ कि त्यो कमेन्टमा पनि सबैजना लेख्नु भएको थियो कि कति लजाउनु भएको तपाईँ हाम्रो सिजलिङ बहिनीसँग, कति लजाउनु भएको भनेर। तर त्यस्तै हो, त्यसको बादमा पनि ल कलहरूमा पनि त अब यताउता कामहरू के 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 कुराहरू हुन्छ नर्मली। अह, यता हेरेर बोल्नु न भन्यो भने पनि त्यही हो, मैले अघि भनेको जस्तै जेरक्स है है। ल यता हेर्नु न त एकचोटि यता।
कता आज मेकअप कसले गर्यो? कति राम्रो।
आफै होइन, साँच्चीमा राम्रो देखेको छ कि त्यतिकै भनेको?
ए हो, मेकअप आर्टिस्ट पनि हो तिमी? I swear on God, I swear on God, साँच्ची हो।
Thank you. तर मेरो अस्तिको यहाँको चाहिँ जाति भएको छैन है, अलिक चाहिँ भएको छ त्यो औषधि लाएर।
अलिक बेटर भएन? आज त अप्सरा भएर आएकी छ। नाम पनि अप्सरा हो नि तिम्रो? अप्सरा माया तामाङ होइन?
तपाईँको नाम अनिस है?
तिम्रो नाम अप्सरा माया तामाङ?
तपाईँको अनिस ठोकबहादुर तामाङ होइन?
अप्सरा माया तामाङ होइन?
मेरो मम्मीको नाम चाहिँ हो तारा माया राई। तपाईँको मम्मीको नाम धनमाया तामाङ, झन्डै राई भनेछु।
धनमाया तामाङ। No, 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 she don't mind.
Anyways,
मेरो मम्मी is cool. मेरो मम्मी एकदम कुल छ।
मैले देखिरहेको हुन्छु, यस देखिरहेको हुन्छु। हामी चाहिँ गएको, अब हामी कहाँ गएको? Vivanta.
Vivanta.
Okay, we are going Vivanta for dinner.
No, it's perfect.
Perfect. Alright guys, we are here. अनि मलाई आज कस्तो डेट आएको जस्तो फिल भइरहेको छ, I don't know why, तर just it's a good vibe. अनि आज त मलाई बोल्नु लाज लाग्छ कि के हो, होइन, तर लजाउँदिनँ। अनि मेरो बुकेसँग बस्छु, फोटो पनि खिच्छु, फोटो पनि खिचिदिनु ल।
ल हस् हस् हस्, म आज तपाईँको क्यामराम्यान।
हस् हस्, होइन, म तपाईँको क्यामेराम्यान, तपाईँ मेरो क्यामेराम्यान नि त।
ल, deal deal deal.
होइन होइन, भइहाल्छ हाम्रो, जसो भने हाम्रो स्ट्यान्ड पनि छ त ऊ क्यामेराको। के भन्नु छ हजुरलाई?
I don't know guys, मैले के बोल्दैछु गाइस, एकछिन बोलौँ न ल म।
ल ल ल ल ल, चियर्स।
ओके गाइस, यो चाहिँ रोजे वाइन हो। यो चाहिँ गाइस मैले पहिला ब्रेकफास्टमा पनि खान्थेँ। यो त रक्सी पनि काउन्ट हुँदैन यसमा त, रक्सी पनि थोरै हुन्छ गाइस। यो केटीहरूको रङ्ग छ यो।
ओके, ल ल ल,
सो रक्सी खायो भने जज नगर्नुहोस् होला, जहिले पनि रक्सी खाँदो रहेछ यिनीहरू भनेर।
मलाई त जज गर्नुहुन्न, म त किनभने जे हो त्यो सबै देखाउँछु नि त भ्लगमा पनि।
रक्सी त मैले नै खान्छु।
मिठो।
It's a really nice wine. Really, really, really nice wine.
यता बस्नु क्या, के भयो भन्नु न गाइस, के भयो भन्नु न।
के भयो?
होइन, यता यता त्यो भिडियो गर्नु अप्ठ्यारो भयो क्या, यहाँ लजाएको त देख्नु पऱ्यो नि त।
होइन होइन, भिडियो बनाउनु अप्ठ्यारो होइन गाइस, रोहिणी छ नि चान्स मारिरहेको छ मलाई।
हेलो, कस्तो टाइप अफ चान्स? कस्तो टाइपको छ?
म अघि टाढा बसेको थिएँ गाइस, टाढा टाढा भयो, यता आएर बस्न थियो कि मलाई पुरै।
बसन चाहिँ भनिन है, बस्नुहोस् न भनेर भने।
ए बस। ए ओके, त्यो पनि
कस्तो यसरी गरेर एकदम फर्मल भएर बस्नु पर्दैन हौ,
कसरी बस्नु त, यसरी हात समातेर।
यसरी नि होइन। होइन, गफ गर्नु सजिलो हुन्छ नि त कि, अनि भिडियोमा पर यस्तो उयो गरिराख्नु उयो भयो क्या, अप्ठ्यारो भयो क्या, त्यही भएर।
कति मिठो गफ भएको नि हाम्रो है।
अम्बो
तर गाइस आज चाहिँ कस्तो भइरहेछ भन्दाखेरि मेरो भोलि I have a trip, त्यो रिजनले गर्दा कामको मेसेज आएकै छ क्या, त्यो रिजनले गर्दा अलिकति डिस्टर्ब चाहिँ भइरहेछ।
होइन, ठिकै छ त, डिस्टर्ब भएको छैन, बुझ्छु।
बुझ्नुहुन्छ उहाँ, it's okay, it's okay, work first भन्नुहुन्छ उहाँ।
त्यो त अलवेज वर्क फर्स्ट, जे भए पनि जेसुकै होस् वर्क फर्स्ट। मैले अघि हजुरलाई के भने, मलाई कतिले सोध्छ कि किन के अरे बरु तिमी भनेर बोल्दा हुन्थ्यो भनेर, मलाई तिमी भन्नै आउँदैन क्या, तिमी भन्ने त भनेर।
होइन, अहिले अलिक कम्फोर्टेबल होस्, पछि बेपछि जे भन्नु छ भन्नु।
के भन्नुभएको के? अनि फेरि त्यसरी भनेर लजाएर बस्नुहुन्छ उता फर्केर क्या। त्यस्तो जे पाए चाहिँ नभन्नु है, यो सोसियल मिडियामा एकदम डरलाग्दो कुरा, यो डरलाग्दो हो क्या। त्यही माथि पनि मलाई यस्तो ट्रस्ट इस्यु छ मान्छेहरूसँग, त्यो त तपाईँले थाहा पाइसक्यो नि होइन।
ए होइन होइन।
देख्नु भएको छ क्या, म एकदमै कति मान्छेहरूलाई एकदमै धेरै त्यो एप्रिसिएट गरिहाल्छु क्या सुरुमा, अनि अहिले म त्यस्तो धेरै गर्दिनँ, किन भन्दाखेरि मैले त्यो एक्सपिरियन्स गरिसकेको छ क्या। त्यही भएर
It's okay, it's okay.
जस तर राम्रो गफ भइरहेको छ। अलराइट गाइज, हामी चाहिँ के भइरहेको छ भन्दाखेरि यहाँ उहाँकोमा अलिकति भिडियो गऱ्यौँ, अब त्यो पनि गएर हेर्नु होला के कस्तो अब कुराहरू भएको छ धेरै होइन। अब सेम कुरा त यताउता हुँदैन।
यति कुरा गर्न थालेको थिएँ गाइज उरामा होइन, अघि मेरो भिडियोमा हामीले त्यो लाइक क्यामेरा अन छ भने बिर्सेको खालको क्या, लाइक 20-25 मिनट कुरा भइसक्यो क्या त्यहाँनिर।
त्यत्रो टाइम भइसकेको रहेछ है त्यहाँ त तपाईँले केही कट गर्नु पनि पर्दैन क्या।
त्यो त पर्दैन।
जस या कुराहरू हुँदैछ। अब मेरो भ्लगमा चाहिँ के म हल्का टिप्सी भएँ क्या हो, होइन होला है?
छैन कहाँ त्यो रोजे खाएको त्यो पनि जम्मा भर्खर we had like
छैन। अस्ति मैले कति खायो तर केही पनि भएको थिएन त्यतिखेर।
केही पनि भएको थिएन, न केही भएको थिएन, जति खाने it's okay, you're control, एकदम वेल बिहेभ, खाएको नखाएको एउटै थियो।
तर म त्यस्तो धेरै पनि ड्रिङ्क गर्दिनँ, तर अब I know my limit. जति पनि पार्टी गऱ्यो ओऱ्यो नि अब आफूलाई थाहा हुन्छ नि त यति चाहिँ हो है लिमिट, त्यस पछाडि चाहिँ न न न न न त्यसो।
अस्ति पनि पर्फेक्ट थियो, अस्ति म चाहिँ मातेको थियो।
अस्ति है अनि लाइभमा गएर पुरा उयो गरेछ। तर तपाईँको युट्युब I mean TikTok फ्यामिलीले चाहिँ बुझ्नुहुन्छ
अब उनीहरूलाई त कतिचोटि माफ गरिदिइसक्यो बिचरा।
है, तर बुझ्नुहुन्छ नि एकदमै। अनि अरू केही भन्नु छ भ्लगमा?
मलाई चाहिँ के मात्रै भन्नु छ भन्दाखेरि गाइज, I'm very happy कि मैले रोहिणी चिनेँ भनेर। अनि त्यसको लागि चाहिँ या आमा म सोसियल मिडियाको मान्छे चाहिँ थिएन गाइज, म सोसियल मिडियामा आएको धेरै चाहिँ भएको थिएन, तर I don't regret anything हुन्छ नि सोसियल मिडिया आएर होइन। I met so many amazing people, त्यसमा नम्बर वानमा रोहिणी नै आउँछ guys, like this woman right here, मम्मीले राम्रोसँग हुर्काएको रहेछ। I'm very proud of that, त्यो चाहिँ भेरी प्राउड।
एकदमै एकदमै मम्मीले त, तर त्यो जस्तो अफ क्यामेरा कुराहरू भयो लाइक फ्यामिलीदेखि लिएर एभ्री वान एभ्रिथिङ होइन।
आज झन् I get to know you more better, personal कुराहरू पनि भयो, which is very nice thing. आज गाइज मभन्दा बेसी रोहिणी के अरे लजाइरहेको छ है तपाईँहरूको।
लजाएको चाहिँ छुइनँ हौ म, तपाईँलाई यसो टाइम दिएको पो त। मेरो क्यामेरामा त म कति बोल्छु बोल्छु नि, त्यो त बोलेको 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 सधैँ देख्नु भएको छ। अब तपाईँ हुनुहुन्छ आज, तपाईँ बोल्नुहोस् न भन्नुहोस् न भनेर पो हो त। अनि या सेम थिङ अस्ति अब हजुरहरूले हेर्नुभयो हाम्रो फर्स्ट भेटमा, अन्त प्लस कमेन्टहरू पनि गर्नुभयो, मेसेजहरू पनि गर्नुभयो कि अब जस्ट बी केयरफुल। मलाई अगाडि पनि अब अलिकति यताउता भएको थियो नि त, त्यस्तो नहोस्। पहिला त त्यस्तो थिएन, तर पनि एउटा फ्रेन्डसिपमै पनि धेरै टक्सिसिटी लेभल एकदम हाई नै भएको थियो क्या। अन्त त्यो कुराहरू भयो है,
त्यो
त्यो कुराहरू भयो। अनि त्यस्तो चाहिँ नहोस् र चाहिँ अब फेरि त्यही कुरा रिपिट हुनु नराम्रो लाग्नु त्यो कुरा चाहिँ हजुरबाट तपाईँबाट चाहिँ एक्सपेक्ट गर्दिनँ होपफुल्ली।
नो
बट मलाई ट्रस्ट इस्यु चाहिँ छ, म अहिले कसैलाई पनि Fully trust गर्नु सक्दिनँ।
त्यसको लागि त take your time, take your time.
इभन तपाईँलाई अब जो पनि नयाँ मान्छे भेटोस् म त्यसरी ट्रस्ट गर्नु सक्दै सक्दिनँ, because my circle is very small. म बोल्छु ओर्छु हाई हेलो यति धेरै सबसँग मिलेको देख्नुहुन्छ, म मिल्छु, तर सबैसँग अब रिसेन्ट इक्जाम्पल कसको दिउँ, बेस्ट इक्जाम्पल दिन्छु। अब दिदीसँग हामी अस्ति डान्स गऱ्यौँ नि, दिदी र हाम्रो रिलेसन भनेको एकदम कामको टक्कसँगले के गर्ने हो कसो गर्ने हो एकदम हेल्दी वेमा पोजिटिभ वेमा सक्यो क्या। धेरै कुराहरू सेयर गर्ने मान्छेहरू जो पनि अब अरूलाई त्यो भेटे पछाडि, म पहिला चाहिँ त्यस्तो थिएँ कि मन एकदमै कुराहरू खोले पछाडि खोलिहाल्ने, अन्त एकदमै राम्रोमा अतिमा राम्रो छ मेरो सर्कलले भन्यो, मेरो दादाहरू स्पेसली अलिकति है टाइम दिनु भन्दा पनि मलाई कस्तो हुन्थ्यो भने होइन हौ कति राम्रो छ हौ के हो भन्ने म चाहिँ एकदम उयो हुने क्या। तर अहिले चाहिँ साँच्चीमा उहाँहरूको कुरा पनि सुन्छु, मम्मीको कुरा सुन्छु, आफ्नै मनको कुरा सुन्छु, जति कुराहरू एक्सपिरियन्स गर्दै आएँ नि होइन, ट्रस्ट गर्नु सक्दिनँ क्या, त्यो एकदम ब्लाइन्डली ट्रस्ट गर्नु सक्दिनँ। तर जति पनि हाम्रो कुराहरू भइराखेको छ राम्रोसँग त्यो चाहिँ अब it's going एकदम राम्रो वेमा। तर भेटेको नि कति नै भएको छ र होइन।
No,
so अनि मलाई कस्तो लाग्छ सुरु सुरुमा त जो भी ऐसा ही होता है भाइ भन्ने जस्तो लाग्छ क्या, साँच्ची पनि भनेको हुन्छ नि त।
same.
अब भोलिको दिनमा तपाईँ कस्तो निस्केला, म कस्तो निस्केला, म अरूलाई मात्रै ब्लेम गर्दिनँ, म पनि कस्तो टक्सिक लेभलमा निस्किनु सक्छु, तपाईँ निस्किनु सक्छु, त्यस्तो चाहिँ नहोस्। फर्स्टमा चाहिँ सुरुमा चाहिँ I can't trust anybody.
म त टक्सिक त छैन होला गाइज है,
आँखा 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 हो क्या त्यो एउटा सानो।
तर म केही भन्न सक्दिनँ त्यो केसमा चाहिँ गाइज। पहिला चाहिँ उयो सिजलिङ र मेरो एउटा कुरा चाहिँ के पनि भएको थियो भन्दा, पहिला पनि म जुन बेला सोसियल मिडिया सुरुमा आएँ नि guys, I had zero hater, यति मान्छेहरूले एप्रिसिएट गर्थेँ। एउटा इन्सिडेन्ट भयो, त्यो पछि somehow I get haters, त्यो पछि एउटा इन्सिडेन्ट हुँदो रहेछ, त्यो इन्सिडेन्ट भइसकेपछि
You get lots of haters. Same same. प्लस मिस्टर तामाङको अब कति केटी गर्ल फ्यानहरू हुनुहुन्छ होइन, don't hate me, त्यहाँबाट स्टार्ट हुँदो रहेछ क्या। एउटा त्यो छुट्टै अब हुन्छ नि मान्छे हो अलिकति जेलस यताउति त्यो हुन्छ नि, त्यो नगर्दा हुन्छ है।
त्यो चाहिँ we just trying to know each other better guys.
किन भन्दाखेरि अब जे हुन्छ
Main चाहिँ सबैजनालाई सबैभन्दा ठुलो कुरा चाहिँ के
not rushing, तर जस्ट
लाइक चिन्नुपर्छ गाइज। मेन चाहिँ म मेरो सोचाइ नै त्यो, I'm a very patience person है, म एकदम पेसेन्स छु होइन यस्तो कुराहरूमा चाहिँ। I give person a time होइन, हेर बुझो।
उहाँले त्यही भन्नुहुन्छ टेक your time जस्तो भनेर। टेक your time त हो कि, तर के को लागि take your time?
I don't know, I don't know, next मङ्सिरको लागि।
अबे त्यस्तो नभन्नु न होइन, तर उहाँले चाहिँ डिरेक्ट त्यही कुरा, डिरेक्ट भन्दा पनि अब त्यसरी कुराहरू भइरहेको हुन्छ, तर just taking my time.
नो नो, जिस्केको गाइज, जिस्केको है त्यो। No, सबै कुराको लागि त्यही नै हो गाइज है। सो मैले भने guys, Rohini is I find very interesting है। कस्तो भन्दा I think Rohini जसको साथी हुन्छ नि, I don't think anybody will be bored भनेर होइन। उसले जुन जुन हिसाबले सोध्छ, जुन हिसाबले अर्काको लागि गर्छ, म I'm very proud of that. एउटा कुरा चाहिँ उसको मुख अलिकति रुड होला, मान्छे people might find it rude, even people find me rude yeah, but then त्यो चाहिँ कस्तो भन्दा बुझ्नुपर्छ क्या मान्छेलाई, मेन चाहिँ त्यो हो।
Thank you. छुच्ची छुच्ची।
मैले जति बुझ्दै गएँ गाइज होइन, म त्यति नै डुब्दै गएँ भनौँ न।
त्यस्तो पनि होइन भनेपछि तपाईँलाई म आफूले आफूलाई के अरे तपाईँले मलाई नचिन्नुहोस् यत्तिकै ठिक छ।
नो
कस्तो डुब्दै गयो, बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म।
नो नो नो, भन्न खोजेको चाहिँ कस्तो भन्दा I find it very interesting. डुब्दैछु तिम्रो मायाको सागरमा।
बाई the way यो त यतिकै नर्मली त जसले नि गाउँछ नि, तर तपाईँले एकदम राम्रो गाउनुहुन्छ मलाई याद छ।
गाउँदो रहेछ त अनि। ओके ओके, मैले गाउनु थियो। सो मेरो बच्चाको सपना चाहिँ के थियो भन्दाखेरि guys, when I was a small child I wanted to be a singer. तर लेटर अन जुन बेला गाइज मेरो टाइममा, अब म त अलिकति बुढो मान्छे नै हो नि त नि, like आफूलाई चाहिँ एकदम not that बुढो, तर आफूलाई चाहिँ एकदम ओल्ड फिल हुन्छ क्या मलाई।
बुढो मान्छे, not that बुढो,
अनि later on I come to know कि त्यो टाइममा चाहिँ गाइज सिङ्गिङको खासै करियर पनि थिएन, अनि खासै पैसा पनि कमाउँदैन थियो कि। म चाहिँ लाइफमा I wanted to have एकदम राम्रो लाइफ, एउटा सेटल लाइफ। मान्छेले भन्छ नि गाइज है, के अरे खुसी हुनुपर्छ भन्छ, त बिना पैसा धेरै दुःख हुन्छ हुनु चाहिँ। सो मेरो लाइफमा चाहिँ कस्तो भन्दा money, I really wanna earn money खालको थियो म, but then it's not everything for me.
त्यो त हो,
मेरो लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट चिज गाइज रेस्पेक्ट हो, टु बी अनेस्ट भन्नुपर्दा म जसलाई रेस्पेक्ट गर्छु, in return I expect the same thing.
same Thing
अनि रोहिणीसँग पनि त्यही नै छ गाइज, उसले चाहिँ के भन्छ भन्दाखेरि लाइक रेस्पेक्ट त मस्ट हो है मलाई भनेर भन्छ उसले।
मोस्ट एकदमै।
जुन बेला कल्चरको कुरा आयो उसको र मेरो, हाम्रो पर्सनल स्पेसको कुरा आयो, पर्सनल लाइफको कुरा आयो, जुन मैले उसलाई रेस्पेक्ट गर्छु उसले पनि त्यही वेमा रेस्पेक्ट दिइरहेको छ क्या। द्याट्स एकदम इम्पोर्टेन्ट कुरा। नत्र त कस्तो हुन्छ भन्दाखेरि केटीहरू चाहिँ क्युट बन्नको लागि जे पनि भन्दैन, पछि सरी सरी भन्छ नि, I hate that क्या। बट then उसको केसमा एटलिस्ट उसले पेतर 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 गर्छ, which I love है, to be not saying है पेतर is not a bad word, which I love होइन। तर एट the same time उसलाई उसको बाउन्ड्री थाहा छ, उसलाई उसको लिमिट थाहा छ। अघि भने नि उसले रक्सी खाए पनि म लिमिटमा खान्छु भन्छ नि, उसले बोले पनि लिमिटमा बोल्छ क्या। So which I like,
Okay, thank you.
yeah miss, so I appreciate that.
अस्ति पनि तारिफ गरेरै भ्लग सकेको थियो, आज पनि तारिफ बेतारिफ है।
It's a fact guys, not तारिफ, it's a fact. साँच्ची भनेको it's a fact हो।
Thank you.
आज चाहिँ तर मलाई चाहिँ अलिकति कम चाहिँ लाज लागिरहेको छ पहिलाको भन्दा।
ल आँखा जुदाएर हेर्नु न त, सक्दै सक्दैन क्या, सक्दै सक्दैन। लु हेर्नु भन्छु होइन, अह नेभर। अब थाहा छैन
मैले हेरेर आउँछु तिमीलाई, तिमीले मलाई नहेरेको बेलामा त, तिमीले मलाई जुन बेला हेरेको हुँदैन म त्यो बेला तिमीलाई हेरेर आउँछु क्या, हो कि होइन गाइज?
म के होला,
अब I don't know, तपाईँलाई थाहा छैन त्यो कुरा, जस्ट भनेको मात्रै।
म यसरी गरेर बोलिरहेको हुन्छु कि उता हेरेर बोल न भन्छ। अब म उता कोसँग हेरेर बोल्नु, अघि बोलिदिएको क्या हजुर भन्नुहोस् न भनेर उता वालसँग बोला क्या, अनि त्यो हो नि त।
आज गाइस सिजलिङले हिल लगाइरहेको छ, त्यो कुरा चाहिँ आफै बुझ्नुहोस् ल। अस्तिको भ्लग हेर्नुहोस्, सिजलिङको अस्तिको भ्लग हेर्नुहोस् अनि आफै बुझेर भन्नुहोस्।
अस्ति मैले भनेको थिएँ नि, अस्ति मैले भ्लगमा के भनेको थिएँ भने म कोहीसँग डेट गएँ भने त एकदम गर्ली भएर हिल सिल लाएर टक्क भएर जान्छु होला भनेर भनेको थिएँ। तर हिजोको भ्लगमा पनि यस्तै नै थिएँ, जस्ट मैले हेयर सेट गरेँ, that's it, अरू केही डिफ्रेन्स छैन। तर फिलिङ लाइक ए डेट, यो एभ्रिथिङ यो हुन्छ नि, यो सबै यहाँ तपाईँहरूलाई त देखाएको छुइनँ कि, तर हल्का देख्दै हुनुहुन्छ होला, त्यो डेटमै जस्तो फिल भइरहेको छ क्या।
अघि अनि वान मोर थिङ गाइज, अस्ति मैले के अरे उसको लागि सिजलिङको चाहिँ गाइज नाम भन्न गएर कि सिजलिङ भन्न लगाएर क्या, रोहिणी भन्दाखेरि चाहिँ अर्कोवाला रोहिणीको फिलिङ चाहिँ आउने क्या मलाई।
अर्को रोहिणी के भनेर बोलाउनुहुन्छ त अब?
बेबी सोल्टिनी भन्छ ल, नै सोल्टिनी भन्छ ल ल ल ल।
Girl, no, I'm not your सोल्टिनी ल, प्लिज भ।
ओके, सो अस्ति चाहिँ के भयो भन्दाखेरि उनी भनेर बोलाउँछ गाइस, उनीलाई मैले फुल किन्छु भनेको थिएँ नि त होइन, किन्न पाएको थिएन होइन।
उनी is such a typical word.
Okay, उसलाई
उनी जसलाई भए पनि। एनिवेज, जिज, ल ल ल ल ल,
अस्ति मैले उसलाई छ नि, अब मैले चाहिँ त्यो दिनमा चाहिँ मलाई रेड फर्स्ट भेट हुँदै थियो, अब रेड रोज किनेर दिन त आँट त हुँदैन, फर्स्ट भेटमा कसलाई रेड रोज दिन्छ त नि।
अहिले चाहिँ आँट आयो।
अस्ति भेट्यो,
के हो, अहिले चाहिँ आँट आयो।
सो I'm happy कि त्यो दिन मैले किनेन भनेर क्या। त्यो दिन मैले येलो रोज दिएको भए, व्हाइट रोज दिएको भए अहिलेसम्म येलो र व्हाइटमा अड्किन्थ्यो नि त नि। So everything happens for the reason.
त्यति बेला त अझ भ्लगमा भन्नुभएको रहेछ, ऊ ब्रोकली दिउँ कि के हो अरे कि
मलाई रिस उठेको त नि, मैले त्यो कति भ्लग काटेर पनि फालेको थिएँ त्यो बेलामा। अनि के भयो भन्दा म खोजेको खोजेको त्यत्रो बाटो हिँडेछ कहीँ नपाएको क्या। अनि तरकारी पसल देख्यो, अनि त्यहाँनिर ब्रोकली देख्यो।
तर टिकटकमा अहिले रुटिन अफ नेपाल बन्धुले नि हालिरहेको थियो, मैले सेयर गरेको थिइनँ तपाईँलाई, कलिफ्लावर अन्त त्यो जिप्सीहरू उयो वरपर त्यो उयो गरेर डेकोरेट गरेको क्या, त्यो राम्रो थियो नि। अनि मैले तपाईँलाई पठाएको थिएँ नि, तपाईँले स्टोरीमा सेयर गरेको थिएँ, if you know you know भनेर मैले देखेको थिएँ। Anyways, we are having a good time. क्यामेरामा यति देखाइरहेको छौँ भने अफ क्यामेरामा राम्रो कुराकानीहरू भइरहेको छ होइन।
तर एउटा कुरा डिफ्रेन्स चाहिँ के भन्छ भन्दाखेरि गाइज, अब क्यामेरा अन भएर मात्रै हामी यसरी बिहेभ गरेको भन्दा पनि मलाई चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ त्यो guys, one thing I can not do चाहिँ प्रिटेन्ड हो।
No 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 pretend. अनि one thing I like about you is उहाँ नि होइन, जस्तो जे यहाँ बोल्दै हुन्छ नि अफ क्यामेरामा पनि सेम त्यस्तै हो क्या।
मेरो पास्ट हेर्नुहुन्छ भने
केही लुकाउनुको लागि केही पनि छैन, फिल्टर गर्नुपर्ने केही पनि छैन क्या। त्यो कुरा चाहिँ मैले अस्तिदेखि नोटिस गरिरहेको थिएँ, अब अहिले पनि होइन।
No, I'm proud of her.
You talk about your girlfriends as well, अन्त त्यो कास्ट पहिला फर्स्ट गर्लफ्रेन्ड के थियो कस्तो थियो त्योहरू पनि इभन अन क्यामेरामा पनि I was like त्यो त नभन्दा हुन्थ्यो नि जस्तो, तर पनि उहाँले सबै भन्नुहुन्छ क्या। अनि अस्ति भ्लगमा पनि यसो हेरेँ के के भन्नुभएछ त भनेर, नत्र भए म आफू भएको भ्लग या आफूले गरेको भ्लग अन रिपिट कहिले पनि हेर्दिनँ, किन भन्दाखेरि आफूलाई थाहा हुन्छ नि त के कुरा भएको थियो, कस्तो मोमेन्ट भएको थियो भने आफूलाई राम्रोसँग थाहा हुन्छ। अनि यसो हेर्दाखेरि ल यो मान्छे त जे मलाई अफ क्यामेरा भनेर छ अन क्यामेरा पनि त्यही भनिदिइरहेछ त यार। राम्रो, त्यो कुरा मलाई मन पर्यो, मन पर्यो।
No, that's a good thing about you as well. No, like लुकाएको त छैन नि त एटलिस्ट।
छैन छैन छैन, तर for the first time my viewers are watching my YouTube family, यो देख्दै हुनुहुन्छ कि अब अलिकति कोहीसँग गाई होइन यसरी गएर it's kind of date नै भनौँ न होइन,
त्यो चाहिँ कस्तो भन्दाखेरि it is dead. मेरो इन्स्टाको स्टोरी हेर्नुहोस्।
डेट नाइट अब कतिजना जेलस हुने हो या त्यो कतिजनाले मलाई स्टक गर्ने हो, my God.
ओ, अलरेडी गेटिङ लाइक कति धेरै मेसेज आइसक्यो। मैले त अनि म्युट गरेर राखिदिएको छु धेरै मेरो इन्स्टा मेसेज नआओस् भनेर।
अनि त्यसरी होइन भनेर पोस्ट गर्नुभयो के फाइन, त्यो पब्लिकली अब तपाईँको पनि केही छैन, लुकाउनु पर्ने छैन र त like publicly posting त्यो कुरा होइन, तर त्यो पब्लिकली पोस्ट गर्नुभयो भन्दैमा त्यो उयो गरेको चाहिँ होइन कि मक्ख परेको चाहिँ होइन कि, बट then केही रहेनछ नि त, नत्र इफ तपाईँको केही भएको भए
No, I have anything no, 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 मेरो त केही छैन लुकाउनुलाई। I never have anything to hide, never, never. So my family knows है, मैले भने, मैले मम्मीलाई पनि भनिसकेँ म राइनी भेट्न जाँदैछु भनेर। मैले चाहिँ युजली कहिले पनि फर्स्टको नाम लिँदैन। फर इक्जाम्पल मेरो जसरी मैले फर्स्टको नाम राखेको छैन नि, मैले कहिले पनि फर्स्टको नाम लिँदैन, सेकेन्ड नाम लिन्छु। अनि मैले मम्मीलाई पनि त्यही भनेको थिएँ, राइनी भेट्न जाँदैछु भनेर भनेको थिएँ।
मैले पनि मम्मीलाई भनेर आएको, मिस्टर तामाङ, मैले अब मिस्टर तामाङ भनेरै चिन्नुहुन्छ नि त, अनि मम्मीलाई भने डिनर गर्नु जान लागेको, त्यसको बादमा चाहिँ म साउनीसँग बाहिर निस्किन्छु होला भने, अनि मम कल्ड मी एन्ड भन्नुभयो कि अब मम्मीलाई थाहा छ नि त मेरो इच एन्ड एभ्री फेस थाहा छ क्या, so it's like my best friend क्या, म सबै कुरा सेयर गर्छु नि त।
म त मेरो मम्मी आज घर आउनु भएको छ क्या। हजुर के भयो?
अनि अलिकति केयरफुल, मैले तपाईँलाई अघि भने अलिकति केयरफुल हुनु, अब बेसी पनि नगर्नु, किनभने यो सोसियल मिडिया हो, सामाजिक, मम्मीले त्यही भन्नु, सामाजिक सञ्जाल हो, तँलाई थाहा छ नि यत्रो कुरा कस्तो धेरै बढेर कहाँ पुऱ्याउँछ, के हुन्छ कुराहरू, त्यही भएर चाहिँ अलिकति बी केयरफुल भनेर भन्नु भने, ऐ मम्मी यस्तो कुरामा मलाई याद छ, अब जति कुराहरू मम्मीहरूले त्यो भन्नुहुन्छ कति कुराहरू त सुनिँदैन, तर म आजकल लास्टै मम्मीहरूको कुरा, मेरो कविन दादा, केनी दादा, मेरो ग्रेसी नानाहरूको कुरा चाहिँ अति सुन्छु क्या, मेरो मनको कुरा त भइहाल्यो, त्यस्तो कुराहरू सुन्छु। अनि होइन अहिले अब साथी हो त्यसरी भन्दै भने, अनि तर पनि अब अलिकति ठिक्क भनेर भन्नुभयो क्या।
त्यो चाहिँ हो,
My mom always says कि अब धेरै ट्रस्ट नगरिहाल्नु क्या साँच्चीमा, किन भन्दाखेरि मैले जति पनि मान्छेहरूलाई ट्रस्ट गरेँ साथी भनेर मनदेखि,
त्यो राइट चिज हो। Mummy, mummy, we just knowing each other, nothing serious. It is serious.
नेपालीमा भन्नु न मम्मीले,
ए सिरियस नै हो, नथिङ सिरियस भनेको त मैले सिरियस नै हो। बट then we just हामी चाहिँ कस्तो भन्दा एकदम समय लिइरहेको एकअर्कालाई चिन्नलाई, बुझ्नलाई, एकअर्कालाई के मनपर्छ के सबै थाहा हुनुपर्छ क्या। त्यो चिज चाहिँ मलाई चाहिँ लाग्छ। अब
योभन्दा माथि चाहिँ के चाहिँ हुन्छ?
होइन मैले भनेको चाहिँ अब त्यो चाहिँ अब तपाईँहरू आफै बुझ्नुहोस् होला। म होइन, मैले भन्न खोजेको चाहिँ कस्तो भन्दा चिन्नुपर्छ, टाइम छ।
ए त्यस्तो होइन।
मान्छेले भन्छ नि गाइस नि,
फेरि अब फर्स्ट भेटमै त यत्तिकै कपाल बनाइसक्नुभयो, अब यो कुराहरू पछाडि त झन् नै, तर बुझ्नुहोस् न, टेक it एकदमै पोजिटिभ वेमा होइन। तपाईँहरू एकदम बुझ्ने हुनुहुन्छ होइन, कतिजना नबुझ्नेलाई त अब जे नै गरेर पनि बुझाउन सकिँदैन।
तर एउटा कुरो चाहिँ के भन्दा अनेस्टी हामी दुईजनाको बिचमा चाहिँ के छ भन्दा हामीले लुकाएको चाहिँ केही छैन कमिङ डेजमा।
नत्र भए म यो कुराहरू स्किप गर्न सक्थेँ। फर the first time मैले यसरी मेरो युट्युब फ्यामिलीसँग लाइभ यसरी सेयर गर्दैछु भने पछाडि
ओके, यो केसमा चाहिँ मैले त्यही भने लाइक सिजलिङले जे जे कुरा गरेँ गाइज, एकदम जे भयो जस्तो भयो सबै कुरा हामी तपाईँलाई जेन्युनली देखाएँ होइन। कमिङ डेजमा अब I know haters अब भनि उसको एउटा इन्सिडेन्ट भयो, मेरो एउटा इन्सिडेन्ट भयो, त्यो इन्सिडेन्टले गर्दा हामी दुवैजनाको हेटर्स छ, कमेन्ट सेक्सनमा पनि आउनेवाला छ गाइज, स्टिल आउँछ पनि। अब त्यो इग्नोर गरिदिनुहोस् होइन। मैले भनेको चाहिँ यति मात्रै हो कि जे भयो जस्तो भयो तपाईँहरूको लाइक उसले चाहिँ छ नि युट्युबको फ्यामिलीले आफ्नै फ्यामिली जस्तो मान्छ नि त नि। Plus same with me, मैले पनि जे भयो जस्तो भयो सबै अब तपाईँहरूले मेरो भ्लगमा पनि देख्ने नै हुन्छ होला।
अति
मैले जे कुरा भयो जस्तो भयो हाम्रो बिचमा जे हुँदैछ जहाँसम्म पुग्दैछ तपाईँहरूले चाहिँ देखाएँ त्यो कुरा चाहिँ। सो we haven't like हामीले के लुकाएको छैन,
क्रस the लिमिट प्लस अब जे हो त्यही नै देखाइरहेको छ टक्क लिमिटमा जस्तो लाग्छ जहाँसम्म।
त्यही ट्रु। अनि सिजलिङ अब म भोलि अब भुटान जाँदैछु, मिस गर्छु गर्दैन?
What?
मेरो भ्लग हेर्दै
What type of awkward question is that in front of my YouTube family?
मेरो भ्लग हेर्दै बस ल। I'll be blush.
तपाईँले त मेरो Vlog सबै हेरिसक्नु भएछ, लाइक के के कस्तो कुराहरू भएको थियो होइन, कस्तो इन्सिडेन्टहरू भएको थियो, त्यो कुराहरू भएको पुरा देखेँ।
मलाई चाहिँ हेरिसक्यो। न म त I'm a little stalker guys, I'm a little stalker. तर सर्टेन कुरामा चाहिँ उसको भ्लगहरू कन्टेन्टहरू हेर्दा चाहिँ कस्तो लाग्यो भन्दा I really find her genuine कि उसले कति कुरा बोलेको छ, मान्छेहरूले कतिले चित्त बुझ्दैन, बाटो बेसी बाटो बन्छस् भन्ने कुरा पनि थियो होला त्यहाँनिर।
बेसी बोल्छ
तर न मलाई चाहिँ न
कतिजनाले। यो त एकदम फाइदाको लागि साथी बनाउँछ। I swear, पाथी भएर कसम कसम म अति मान्छु क्या, पाथी भएर अति होइन।
ए त्यो चाहिँ मैले अस्ति एउटा कुरा
तर त्यस्तो होइन, मैले कहिले पनि फ्रेन्डसिपमा कसैको फाइदा उठाउन ओर्न अह यो उहाँसँगको फ्रेन्डसिप पनि अब कसरी स्टार्ट भएको भन्दा त्यही मैले अस्ति पनि एक्सप्लेन गरेँ। अनि उहाँले भेटौँ भन्नुभयो, अब म उहाँलाई राम्रोसँग पनि अब उहाँको ब्याकग्राउन्ड के छ कस्तो छ त्यो हेर्दिनँ क्या, के फाइदा हुँबाट के फाइदा, म के फाइदा लिनु, त्यस्तो हो क्या।
हाम्रो अस्तिको भिडियो हेरेर तपाईँलाई थाहा हुन्छ। न झगडाबाट सुरु भएको नि सुरु त। त्यो चाहिँ म के भनेर भन्छु भन्दाखेरि सिजलिङको केसमा चाहिँ क्या मैले अस्ति नै पनि एक्चुली मेरो लाइभमा नि भनेको थिएँ क्या, मलाई चाहिँ मान्छेहरूले के के भनिरहेको थियो क्या, त्यो पछि म चाहिँ के भनेको थिएँ भन्दा लाइभमा नि अहिले पनि त्यही भन्छु, मलाई कन्टेन्टको खोजी पर्दैन क्या गाइज, I'm a content भनेर भन्दा क्या सिजलिङ पनि त्यही नै हो।
मेरो त myself
Sizzling is a content guys, I don't think उसलाई कोही चाहिन्छ भनेर कन्टेन्टको लागि।
अह मेरो यत्तिकै हुन्छ घरमा बिहान बेडदेखि उठेकोदेखि लिएर हुन्छ कि के एभ्रिथिङ त्यो हुन्छ नि, के स्किप गर्नै पर्दैन सबै।
मैले चाहिँ गाइज यदि हेर्नु पऱ्यो भने सिजलिङको रादर देन कोलाबोरेसन तपाईँहरूले हुन्छ नि अब उसको केही इस्यु भयो भने केही कन्ट्रोभर्सी भयो भने हेर्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ सिजलिङको भिडियोहरू चाहिँ सिजलिङ बिङ सिजलिङ हुन्छ नि, लाइक जुन बेला सिजलिङ सिजलिङ गरेर हुन्छ नि त्यो बेलामा चाहिँ I love you, I like you the most. Yeah
Oh my God, you're saying in front of people.
yeah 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 मैले चाहिँ लाइक त्यो रादर देन त्यो अर्काको जे पाइ त्यो कुराहरू भन्दा पनि मलाई चाहिँ सिजलिङ जुन बेलामा सिजलिङ गरेर हुन्छ नि, I love it, it's so genuine, so natural, I love it साँच्ची हो।
Thank you. Thank you so much.
तपाईँहरूलाई नि I think त्यही भएरै मन परेको होला, I'm pretty sure.
That's all I can say.
सिजलिङको YouTube फ्यामिलीलाई पनि मलाई चाहिँ I think the reason they love you चाहिँ त्यही नै होला।
मलाई पनि त्यस्तै लाग्छ, किन भन्दाखेरि मैले फाल्तु अरू त्यस्तो केही देखाएको नि हुँदैन, जे छ त्यही घर फ्यामिलीदेखि लिएर गाउँघरमा गयो भने घाँस दाउरा गरेकोदेखि लिएर जे मेरो फ्रेन्ड पार्टी गरेको बेलामा नि पार्टी गरेको छ होइन, अनि साथीभाइको सर्कलदेखि लिएर एभ्रिथिङ देखाउँछु।
प्लस लुकाएको छैन नि त होइन।
त्यही त होला नि, अब एक दिन भिडियो पोस्ट नगर्दा उहाँलाई तल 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 पुरा छटपटिनुहुन्छ भने त्यही त मेरो बारेमा मन पराउनु भएर त होला अब यति धेरै माया गर्नुभएको छ होइन। प्लस उहाँहरूलाई एकदम टेन्सन चाहिँ हुन्छ। अब तपाईँ अब अहिले जुन पनि अब कुराहरू सेयर गरिरहेको छौँ नि, वाट्स नेक्स्ट, अब के हुन्छ होला हाम्रो सिजलिङलाई, तपाईँको बारेमा टेन्सन लिँदैन तर मेरो बारेमा क्या हुन्छ नि, ला अब यो
त्यो त हुन्छ। What's next guys, मेरो बारेमा थोरै रिसर्च गर्नुहोस्। I'm a really good guy.
केटाले फसाउला पो कि है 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 त्यस्तो हुन्छ है होइन त।
No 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 guys, मेरो I know I'm very एकदम ऱ्यान्डम नयाँ मान्छे तपाईँहरूको लागि, I know म एकदम ऱ्यान्डम नयाँ मान्छे हो, बट then अब हजुरहरूले पनि थोरै रिसर्च गऱ्यो भने चाहिँ अब लाइक मैले पास्ट 10-11 मन्थ भयो होइन हामी सोसियल मिडिया, मैले सकेसम्म एकदम जेन्युन बसेँ आफ्नो ओपिनियनहरू गाइज, मलाई रुट चाहिँ तपाईँहरूले मलाई रुट चाहिँ पाउन सक्छ है कति कुराहरू, तर म गाइज त्यो मेरो ओपिनियन हो, त्यो मेरो ओपिनियन हो, त्यो तिम्रो ओपिनियन हो।
कति कुराहरूमा इभन मी मलाई पनि
The reason I like you is because तिम्रो एउटा ओपिनियन छ, तिमीले भन्छ क्या, मेरो एउटा ओपिनियन छ मैले भन्छ गाइज, म like I don't want fake it.
I give you the best example no, सबैको डिफ्रेन्ट ओपिनियन हुन्छ क्या। यो त झन् सोसियल मिडिया हो, कति टाइप अफ मान्छे हुन्छ, कस्तो डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ होइन। अब तपाईँको फ्यामिली मेम्बरमा दिदीहरू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, मम्मा हुनुहुन्छ, आमा हुनुहुन्छ होइन। अब हजुरहरूमा तपाईँहरूमै पनि त डिफ्रेन्ट डिफ्रेन्ट, अब सेम थट त हुँदैन नि त। त्यो भनेको हो क्या, आफ्नै फ्यामिलीमा त मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ भने it's a social media, कति थरीको मान्छे हुन्छ होइन। त्यो भनेको चाहिँ No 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 no, त्यो कुरामा त जाने पनि होइन।
I mean, we cannot make everybody happy, त्यो पनि हो।
सबैजनालाई ह्याप्पी बनाउँछु भन्ने कुरामा जानु पनि हुँदैन, अनि त्यो हुँदा पनि हुँदैन। जति नै तपाईँले ट्राई गर्नुहोस्, अह हुँदै हुँदैन।
तर सोसियल मिडियाको एउटा हेट इन अ वे मन पर्दैन मलाई, क्या रमाइलो लाग्छ कहिले काहीँ चाहिँ हेटर्सहरूले चाहिँ यति राम्रो स्टोरी बनाइदिन्छ क्या। मैले कतिचोटि देखिसकेको छ क्या, मेरै बारेमा पनि हेटर्सहरूले स्टोरी बनाइदिन्छ क्या, मिसेस तामाङ त यस्तो भएको हो नि, यो त यस्तो हो नि, यो त यस्तो। मलाई चाहिँ I love it, oh my god, रुमर्सहरू यति।
rumours. मैले अन्त रिसेन्ट पोस्ट मेरो देखेन, जे भन्नु छ भन, I'm busy upgrading myself भनेर मैले गरेको थिएँ नि, त्यो देखेँ कि देखेन?
ओके, देखेको छ, I know, I know, त्यही वाला कपडामा, त्यो डान्स गरेको कपडामा। I'm your little stalker भन्दैछु त।
यत्तिको चाहिँ ओके ओके ल
ओके, मेरो पनि त्यही नै हो गाइस, लाइक कस्तो मजाले स्टोरी बनाइदिन्छ क्या हेटर्सहरूले हेरेर मलाई क्या मनपर्छ क्या हेर्नलाई, ओ वाउ खालको क्या यार, तिमीहरूको स्टोरी त मेरो लाइफभन्दा नि इन्ट्रेस्टिङ छ जस्तो लाग्छ क्या हामीलाई बेला बेला उनीहरूको।
आफै बनाइदिन्छ स्टोरी।
तर इन अ वे गाइस त्यो पनि हो, टु बी अनेस्ट भन्नु त अलिकति बोरिङ नै छ मेरो लाइफ चाहिँ गाइस। आमा अलिकति काम हुन्छ मेरो बेसी, म काम गरेर आउँछ।
बोरिङ चाहिँ भन्नु मिल्दैन, बिजी स्केड्युल चाहिँ लास्ट चाहिँ बिजी नै हुन्छ,
तर बिजी त्यो चाहिँ।
मर्निङ टु नाइट होइन, तर समहाउ यसरी टाइम चाहिँ म्यानेज गर्नुहुन्छ।
तर अहिले चाहिँ मेरो बेस्ट पार्ट चाहिँ के भएको छ भन्दाखेरि, मेरो अहिले लाइफको सबभन्दा बेस्ट पार्ट चाहिँ के भन्छ भन्दा तिमी and social media, yes guys, and social media. I'm loving all the love I'm getting guys. मेरो चाहिँ गाइज एकदम थोरै मान्छे होला तर एकदमै माया गर्ने मान्छे गाइज। मेरो माया गर्ने मान्छेहरू देख्यो भने तपाईँहरूले दङ पर्छ। लाइक ब्लडको रिलेसन छैन, हामी कहिले भेटेको छैन, तर जुन माया मैले पाएको छ नि मेरो सोसियल मिडियामा, जी द्याट्स एकदमै त विश्व।
अझै माया पाउनु नै छ। प्लस यति पनि रेडी हुनु कि कुनै टाइममा हेट पनि म्यासिभ आउनु सक्छ भन्ने पनि, लाइक तपाईँकै कामहरूले जे पनि त्यो आउनु पनि सक्छ है।
न मैले देख्यो त्यसमा फेरि मिस्टेक पनि हुँदैन दाजु आफ्नो।
त्यसको लागि चाहिँ एकदम प्रिपेयर पनि हुनुपर्छ कि लाइक मैले यति धेरै माया पाइराखेको, एक्कासी मैले यस्तो हेट पाएँ भनेर चाहिँ डिमोटिभेट पनि कहिले पनि नहुनु।
नो नो नो, एउटा ताका चाहिँ म भएको थिएँ, नभएको होइन होइन, लाइक मेरो गल्ती केही छैन त्यसमा।
मैले बुझिसकेँ,
I know like त मान्छेहरूको एक्सपेक्टेसन्स थियो नि त नि, एउटा यस्तो भइदियो हुन्थ्यो, उनीहरूलाई खुसी हुने त्यो भइदिएको भए, तर भएन। अब लाइफमा सबै कुरा भनेको जस्तो कहाँ हुन्छ त होइन। नहुँदाखेरि I know उनीहरूको लाइक एक्सपेक्टेसन मिट नभइसकेपछि अलिकति डिसपोइन्ट भयो उनीहरू। तर डिसपोइन्ट भयो भन्दामा जुन बेला हेट पाएको थियो नि होइन, मलाई चाहिँ त्यो बेलामा चाहिँ कस्तो चित्त चाहिँ अलिकति कुनै दिन उनीहरूले मलाई यति माया गर्ने मान्छेले आज यसरी टर्न हुँदै भएछ लाग्थ्यो।
त्यो त एक्कासी हो। मेरै त कमेन्ट सेक्सनहरूमा हेर्छु होइन, एकजना दिदीले क्या पहिला चाहिँ त्यही लाइक अब wow see you are so special, मैले यहाँ साउट आउट दिइरहेको छु, अगाडि चाहिँ कस्तो दामी, खै केमा हो I don't know, म के सायद डिमोटिभेट त्यस्तै कुराहरू भएको थियो या के भयो थाहा छैन, तर उहाँले भन्नुभएको रहेछ कि हेटर ए सरी भ्युवर्स त घटेको हो, लाइफ घटेको होइन नि बहिनी, यसरी डिमोटिभेट हुने होइन, you like carry on भनेर भन्नुभएको रहेछ। अन्त अस्ति तपाईँसँगको भिडियोमा चाहिँ उसले कमेन्ट गरेको थियो कि यो त एकदमै अपर्चुनिस्टिक टाइपको छ, जो धेरै फेमस छ ओर फाइदा उठाउनु छ उसँग मात्रै लिङ्क गरिरहेको हुन्छ भनेर।
I'm not famous.
अनि तपाईँको कुरासँग रिलेट गरेको, त्यस्तो राम्रो माया गरिरहेको मान्छे, त्यति राम्रो भनिरहेको मान्छेले एक्कासी खै के हुन्छ हुन्छ फेरि यस, तर त्यहाँ कमेन्ट हेर्नु मिल्छ नि, यसो ट्याप गर्नु होइन, कतिवटा कमेन्ट गरेको छ र के के कमेन्ट गरेको छ त्यो हामीले हेर्नु मिल्छ क्या बाई the way है। अनि त्यहाँबाट चाहिँ मैले नोटिस गरेको त्यही हो। तर चित्त बुझाउनु सकिँदैन, तर त्यो कुरामा मलाई रिस पनि उठेन। मैले त भोइस नोटमा पनि बाई the way हजुरले रिप्लाई गर्नु मिल्छ।
ए हो, ओके।
अन्त त्यस पछाडि के भयो?
वान एउटा अर्को कुरा चाहिँ के भन्दाखेरि मैले पहिला पनि भन्नु चाहिँ भन्छ, I mean सिजलिङले यो कुरा धेरै पनि आउँछ होला आउन चाहिँ।
What?
मलाई पनि guys like social media, I'm new in social media, अनि मलाई पनि यस्तो चिजहरू एकदम कम नै थाहा हुन्छ।
No, you can't say you new in social media भनेर।
तर हो अब त 11 month भइसक्यो।
It's been like 11 months भइसक्यो क्या।
ए
Don't say अब I'm new in social media भनेर। बरु युट्युबमा चाहिँ अलिकति नयाँ नै हो भन्न चाहिँ मिल्छ।
नो, नयाँ भने मिल्दैन। It's almost 20K, I'm celebrating now.
हा पुऱ्याउनु पर्छ ल हाम्रो सिजलिङ फ्यामिली गएर उता।
20K पुग्न लागिसक्यो मेरो। I'm celebrating. No, I'm happy, I'm very happy, I'm very happy with all the love and
अब उहाँ भुटान जाँदै हुनुहुन्छ होइन, अनि त्यहाँ पनि explore गर्नु।
I'm very excited for Bhutan. म गिफ्ट ल्याइदिन्छु ल, के अरे कट्टु ल्याइदिन्छु म,
आफै लाउनु ल त्यो चाहिँ,
कट्टु ल्याइदिन्छु म।
आफै लाउनु ल त्यो चाहिँ।
नो, you said कट्टु, नो कस्तो
अब when did I say कट्टु ल्याइदिनु भनेर चाहिँ हौ? अस्ति तपाईँले लाइभमा आफै म तिमीलाई गिफ्ट ल्याइदिन्छु, गिफ्ट ल्याइदिन्छु भन्नुभयो, एन्ड I said like अँ पर्दैन पर्दैन, किन गिफ्ट ल्याउनु भन्दा, that's my love language भन्नुभएको थियो।
you said no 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 no, you said कि you like कट्टु फ्रम के अरे भुटान भनेर भन्यो नि त नि।
I didn't say that. When did I say?
No no, you said कि तिमीलाई चाहिँ भुटानको कट्टु एकदम मन पऱ्यो भनेर भन्यो, त्यही भएर म कट्टु ल्याइदिन्छु भनेको।
I didn't say कट्टु, please. मैले खानेकुरा एमादाची मन पर्यो, लास्टै मिठो हुन्छ। अन्त रक्सी, रक्सीको नाम कट ए ओ जिजस, उयो भनेको खट्टु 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 भन्छ कि रक्सीलाई इन्डियामा खट्टु भन्छ कि।
Okay.
कस्तो हाँस्ने, कस्तो हाँस्दै हुन्छ होला हौ मान्छे। ओ खट्टु त्यहाँ जानु होइन, तपाईँले त्यो वर्ड आफै सुन्छ, खट्टु भन्छ के, खट्टु, अँ नट खड्डु, खट्टु खाने हो, खट्टु खानु जाउँ न भन्छ कि।
Okay. रक्सीलाई?
मैले कहिले भने कट्टु कट्टु कहिले
Oh shit. I'm sorry, I'm sorry. म त
पर्दैन पर्दैन मलाई त्यस्तो, म रक्सीको फ्यान होइन नि, होइन।
ओके.
त्यो हो क्या, यस्तै कुराहरू भइरहेको छ, घरि हाँस्छौँ, घरि के हुन्छ, घरि के हो त्यो हो।
Oh wow.
योभन्दा केही पनि अर्डर नगरौँ ल,
मैले दुईवटा मात्रै चिज अर्डर गरेको छु। That's a lobster.
अबि खान सक्दैन एकदमै।
Guys, our lobster is here.
ये हाम्रो कुराकानीहरू यस्तै हुन्छ गाइस।
वाह।
वाह, लुक्स गुड।
अबे लब्स्टर त बेबी लब्स्टर रहेछ। कति सानो।
म वासरुम गएर आउँछु।
मैले गाइस अभि अम्बो
अम्बो भन्नु त फेरि सिजलिङ रोहिणीबाट सिकिसकेँ।
न अभि अभि भनेर नि सिकेको छ मैले। मैले अभि भन्दैन नि, अभि अहिले भर्खरै नै अभि भनेको थिएँ, मैले भर्खर रियलाइज गरेँ क्या।
अबि अम्बो अम्बो त कति भन्नु त तपाईँले पुरा भन्नु।
अभि अम्बो यति लिएर गरिदिनु।
हुन्छ हुन्छ, thank you.
Thank you दाइ।
ल म वासरुम गएर आउँछु ल guys.
ल okay.
I love you all. हाम्रो कुराहरू सुन्नु ल।
I love you guys too. Thank you so much for loving Sizzling, guys. She deserves all the love and support.
Yes I do.
She's very lovely.
एकछिन भए पनि हिँडेँ। चपस्टिक खै अर्को।
यो लब्स्टर हो ल।
ल Cheers guys.
Cheers.
It's good. Thank you. मिठो छ।
Seafood चाहिँ guys एकदम फ्रेस नयाँ लब्स्टर हो यो।
How did you know it's fresh भनेर?
ठिकै छ होइन फेरि त। लाइट अलिकति कम छ क्या गाइस। मैले चाहिँ अलिकति लाइट डिम गरिदियो भन्यो भने क्या, मोर लाइक क्यान्डल लाइट।
लाइट जति नै भए पनि हजुर तपाईँ अलिकति काले काले नै हो।
काले हो त क्या होला, हम दिलवाले हैं।
दिलवाला है।
तिमीले यो वाला खाएकै छैन, श्रिम्पवाला। ओके, यति यति चाहिँ खाऊ ल। No, that's a really lobster. कसले लब्स्टरलाई नो भन्छ guys? I love lobsters.
Me? होइन मिठो छ। It's good. हामी फुड इन्जोय गर्छौँ ल। हस्। So guys, we really had a good time. अनि हजुरहरूले पनि अब 5% आजको डेबाट पनि 5% त देख्नुभयो। अन्त के कस्तो लाग्यो भन्नु होला। अनि it was really a good time, plus we had a good dinner together. अनि कुराहरू पनि भयो ओऱ्यो, प्लस अब चाहिँ हामी निस्किन लागेको। तर त्योभन्दा अगाडि चाहिँ we are gonna make some TikTok. टिकटकहरू, oh my God, TikTok हो यो, not this TikTok, TikTok अब बनाउँछौँ ओर्छौँ, then त्यस पछाडि निस्किन्छौँ। किन भन्दाखेरि उहाँको फ्लाइट छ नि त भोलि, अनि अन टाइम हुनु पऱ्यो। His papa is calling already, sorry papa. अनि हामी अलिकति कुरा गर्दा गर्दै हामीलाई त्यो टाइमै थाहा भएन क्या। सो बाई the way हामी रिस्तासँग पनि कुरा गऱ्यौँ है, रिस्तासँग पनि कुरा गऱ्यौँ।
प्रब्लमै त्यही। या
अब टिकटक बनाऊँ एन्ड then जाउँ।
या
ओके गाइज, हामी चाहिँ अब जाँदैछौँ घर।
हाम्रो घर चाहिँ कता हो अरे? मैती देवी। गर्दा हामी मैती देवी जाँदैछौँ यहाँ।
हाम्रो घर होइन, मेरो घर जाँदैछु। मेरो पनि घर होइन, रुम हो।
सिजलिङलाई पहिला
जाँदैछौँ।
सिजलिङलाई ड्रप गरिदिने पहिला, अनि त्यसपछि म घर जान्छु।
ओके, भोलि 9 बजेको फ्लाइट है।
9 बजेको flight, I have to be in airport by 6, 6 बजे पुग्नुपर्छ।
बी अन टाइम बिहान फेरि नउठेर पुरै।
Yeah, I'm excited for Bhutan. I'm excited for Bhutan. So त्यो रिजनले गर्दाखेरि Bhutan चाहिँ मलाई पहिलादेखि नै जान मन थियो।
Yes,
So it's on my bucket list. So I'm excited भनौँ न।
सो फाइनली अभि प्लिज।
मलाई निन्द्रा पनि लाग्दैन होला भुटान जाने खुसीले होइन कि सिजलिङसँग भेट।
मलाई चाहिँ पुरा हुन्छ नि त्यो भुटान जाने एक्साइटमेन्ट हुन्छ नि, त्यही भएर पो होला भनेर भनेको।
दुइटै in fact I'm very excited for Bhutan guys. भुटानको भ्लग कस्तो हुन्छ हेर्नु होला तपाईँहरूले।
ओके, हेर्नु होला उहाँको च्यानलमा। तर आजकल के टाइटलमा मेन्सन गर्दा कस्तो क्लिकै हुँदैन, के भएको त्यो नेम मेन्सन गर्दाखेरि?
Yeah, last time I did that.
अँ, सेम here, तर हुँदैन रहेछ क्या, कहिले कहिले हुन्छ, कहिले कहिले हुँदैन क्या।
अब
एनिवेज, सर्च गरेर भए पनि हेर्नु, सब्सक्राइब गर्नु। सिजलिङ फ्यामिली उता पनि जानुपर्छ, सबै फ्यामिलीहरू माया।
माया छ, we are one now. तपाईँले कुनै दिन एउटै घरमा देख्नुहुन्छ हामी दुईजनालाई।
What? Please, त्यस्तो पनि नहुनु। I'm Really not ready for that. त्यस्तो रस पनि हुनु हुँदैन।
तपाईँहरूलाई लागि म लजाए लजाए भनेन, दुई pack down, Mister Tamang is good.
Only two pack?
We had four, I think. But then it's wine, no? त्यो पनि rosé. It's very एकदम एकदम light wine हो.
Light.
No, we're not drunk, guys. As we're not drunk or anything.
No.
No.
म त अझै बाहिर जानु छ, साउनीसँग जान्छु, प्लस मेरो दादालाई भेट्छु। दादा is in मेरो बेस्टी, you know, Susmita. सुस्मिताको चाहिँ आफ्नै दादा हो के, आफ्नै दादा, I mean first cousin हो कि। अनि दादा आउनु भएको छ बाहिरबाट, बहिनी कहाँ हो, भेट्नुपर्छ, भोलि पर्सि उहाँ पनि झापा जाँदै हुनुहुन्छ, सो आज चाहिँ भेटौँ भन्नुभएको छ, अनि जान्छु है।
मैतेवी जान दाइ, मैतेवी जाने गर्छ नि। हस्, Enjoy, enjoy please.
है हस्, Okay.
Plus उसलाई सिजलिङलाई नोभा पनि जान मन छ अरे।
या म गएको छुइनँ क्या।
मलाई यो कुराहरू त गर्नुपर्छ या प्लस गर्नुपर्छ, प्लस दादासँग जाने हो, it's safe, no?
वाह, मनलाई कुराहरू त गर्नुपर्छ है। चाहिँ अब साउनीको पेट दुखिरहेछ भन्दै थियो कि, अब त्यो सक्छ भने चाहिँ जान्छौँ होइन, नत्र भए जबरजस्ती चाहिँ जाँदैनौँ। तर या जानु चाहिँ जान्छौँ होला, होपफुली 90% छ चान्सेस, अब 10%मा चाहिँ जे पनि हुनसक्छ। हस्, अब उतै भेटौँ। हस्, Hi होइन, it's time to say bye for today.
Oh hi. सिजलिङसँग जति भेट्यो नि कमै लाग्छ गाइज, आज टाइम गएकै थाहा भएन।
त्यही त, या
So guys, we are here now at Sizzling place अहिले। अब सिजलिङलाई ड्रप गरेर so we going back home now.
या त्यही हो गाइस, will be meeting अब upcoming डेजमा।
Yeah, we'll be definitely meeting, guys, definitely meeting. म भुटानबाट फर्किसकेपछि we'll definitely be meeting.
Okay ल गाइस, अब म चाहिँ आइपुगेँ।
Already miss you.
Bye
Bye guys.
Bye bye Dai. Okay guys, we really had a good time. अनि अब चाहिँ म घर आइपुगेँ। प्लस मैले अघिदेखि भनिराखेको थिएँ सायद हामी बाहिर जान्छौँ होला, अब रुम पुगौँ, साउनीको कन्डिसन के कस्तो छ, if she is okay बाहिर जानको लागि then will be going out. What's the time right now? It's 11 PM. अब हेरौँ, गयौँ भने एकछिन जान्छौँ because today is Friday पनि। अनि yeah, yes, Mister Tamang is going Bhutan भोलि, हेरिदिनु होला, हेल बी एक्सप्लोरिङ, उहाँले एक्सप्लोर गर्नुहुन्छ यताउता सबै हेर्नु होला। प्लस मेरो युट्युब फ्यामिली मसँगै हुनुहुन्छ, कहीँ भागेर त जानुहुन्न नि, जाने होइन है त्यहाँ मलाई छोडेर नजाऊ युट्युब फ्यामिली, तपाईँहरू स्टे विथ मी। म त अब जस्तो थिएँ त्यसरी नै जाँदैछु। मेरो साउनी चाहिँ प्रिटी भएर, सी is already pretty. घरिघरि त म स्ट्रेट होइन कि जस्तो पनि लाग्छ कि मेरो केटीहरूलाई म यति धेरै मन पराउँछु, but I'm totally straight हो। एकदमै राम्री लाग्छ क्या मेरो साथीहरू, एकदमै राम्री राम्रो छ क्या, हेर न एफर्टलेस ब्युटी क्या।
त्यस्तो गर्नु लागिरहेको थियो, नगरेको।
एक त तर बानी बेहोरा राम्रो भएर नि मलाई चाहिँ मान्छेको अनुहार पनि अलिअलि त हुनुपर्छ, तर बानी बेहोरा राम्रो भयो भने मेरो लागि त्यो मान्छेहरू चाहिँ साथी होस् जे होस्, दिदी दाई भाइ साथी जे भए पनि।
अहिले सिधै हो।
हजुर सिधै हो, नर्सिङ चोकतिर जाउँ न है, एकदम ग्रिन फरेस्ट हो क्या।
ए ल।
के हो गाडीमा पनि तामाङ गीत बज्छ त हौ। ला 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 या या या।
आफू पनि तामाङ हो?
म त राई हो दाई।
ए
आमा याङ्रीको मेलामा भेट भएको बेलामा, आमा याङ्रीको मेलामा भेट भएको बेलामा मैले तिमीलाई ओके दाई हुन्छ, स्क्यानर दिनुहोस् न, यो वान वे हो कि, अन्त त्यही भएर हजुरले चाहिँ उता लानु मिल्दैन।
बरु यहाँ रोक्न नदेला, बरु त्यो के अरे पैसा दिए तपाईँ खुद्रा घर पाए सही हुन्थ्यो कि।
उयो साइलेन्टमा नराखेको फोन।
परदेश मेरो जे पनि होले हो। It's Friday, guys! Happy Friday! Vlog चाहिँ धेरै आउँदैन, but we are enjoying a lot. 1, 2, 3, let's go! Happy Friday! Happy birthday अरे। Oh, my son is enjoying a lot. Woo! काम गर्यो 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 दिउँसोभरि होइन, यतिको ब्रेक त चाहियो नि। आ, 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 आ। ओइ, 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 ओइ। यो पनि भ्लग गरौँ। दादा पनि हिजो आउनुभएको, दादा मिन्स हाम्रो सुस्मिता, कतिजनाले चाहिँ अब पहिल्यैदेखि भ्लग हेर्नुभएको, you know who is Susmita होइन। हाम्रो दादा आउनु भएको, अनि दादाले दिउँसो कल गर्नुभएको, मलाई याद थिएन क्या उहाँ नेपाल आउनु भएको भनेर, हिजो आउनु भएको रहेछ। अनि दादाले नानी कहाँ हो, आज एकछिन बाहिर निस्किने भए आऊ है भनेर भन्नुभएको थियो। अनि मेरो त अलरेडी प्लान थियो डिनर गर्नको लागि। अनि I was like मेरो त दादा प्लान छ भनेको, अनि वाज लाइक अलिक पछि आऊ न, ठिकै छ, टेक your time भनेर भन्नुभएको थियो दादाले। अनि त्यस पछाडि we are here. रमाइलो त, तर म जहाँ गए पनि आफ्नो अगाडि नै भने मेरो लिमिटमा सधैँ पनि रमाइलो। प्लस हाम्रो पूजा पनि यतै छ अरे, अब एकछिन पछाडि चाहिँ एकछिन यहाँ रमाइलो गरेर निस्किन्छौँ।
Question, please.
No, sir. Thank you. I got a feeling that tonight's gonna be a good night. Bye, good night. So guys, अब चाहिँ हामी पूजालाई भेट्छौँ अनि एकछिन भेटेर त्योसँग एकछिन रमाइलो गर्छौँ and then we'll go back to home.
कोपीले रक्सी नखानु भनेको थियो हामीलाई।
रक्सी नखाने भने थिएँ।
कोपीले हामीलाई।
We are so sorry, रक्सी ए, we are so sorry, कोपी। तर अब बाहिर निस्केपछि हल्का त भइहाल्छ, तर अलवेज अन our limit. मजा आयो। अर्को क्लब आयो and I met Puja. Hello Puja, के छ मैया?
हाई, I'm ठिक छ, अनि ठिक छ।
अनि what's name?
Soina.
Soina. And Soina चाहिँ पूजाको साथी।
कति धेरै खायो?
के खाने अरे पूजा?
अब चाहिँ यहाँनिर मैले भनेको जुस खाऊँ न, मलाई कस्तो डाइटको खानु मन पर्छ।
कस्तो टाइप अफ जुस? कस्तो टाइप अफ जुस?
मलाई चाहिँ एकदमै डाइटको खानु मन परिरहेछ। अनि यहाँ पाएकै छुइनँ, अब खानु लागेको।
जिम गर्ने केटीले चाहिँ डाइट जुस चाहिँ पिउनु पर्ने हुन्छ।
हजुर, एकदमै। अनि तपाईँको अनुहार त पुरा टल्ल टल्किरहेको छ।
I met a girl, she was like, मेरो फ्युचर भन्दा पनि ब्राइट त तपाईँको स्किन छ त दि अरे क्या।
हो,
ओके, लाइक
तिम्रो यो क्यामेरामा भन्दा पनि रियल लाइफमा अब एकदम टलल टलल टल्किरहेको छ।
हेरेर टल्ल टल्किरहेको छ।
यस्तै हो क्या, टलल टल्केको छ।
चल ल ल ल ल ल ल गाइज, यस्तै हो वासरुममा चाहिँ। तर बेस्ट थिङ अबाउट क्लबको वासरुम is केटीहरूले एकअर्कालाई यति धेरै कम्प्लिमेन्ट गर्छ, यति धेरै क्या, इभन दो उहाँहरू एकअर्कालाई चिन्दैन, बट then यति धेरै कम्प्लिमेन्ट गरिरहेको हुन्छ कि त्यो चाहिँ मलाई एकदमै मनपर्छ क्या।
दिदी र मैले आज एकदमै धेरै क्या जहाँ जान्छौँ केटीहरू।
Hi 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 बहिनी, happy Friday.
Happy Friday. केटीहरूले कति कम्प्लिमेन्ट गर्छ होइन केटीहरू। Like that is what I love about girls.
Same here, same here. Are you comfortable or नत्र भए कट आउट गर्छु?
Like I am kind of comfortable so.
A okay, hi, what's your name? Prakriti. Hi Prakriti.
Hi guys, welcome to Sizzling Roidies.
Hi. A 1, 2, 3, let's go. I don't know what you guys talking about, but sugar.
Hi.
Yes, please. भन न ओए।
Yes, please, Nana.
Please. एकछिन गएर अब चलिने ल। क्लब हपिङ त हुनै पर्यो नि, ल गो। I'm so sorry भाइ, बरु तिमीलाई म पैसा दिन्छु, म किन्दिनँ ल। ओइ क्यास छ, देऊ त देऊ त।
बेलुन यहाँ छ मसँग त। बेलुन लिएर हामी क्लब कसरी जाने?
बलुन लिएर त जानु मिल्दैन।
बेलुन अर बलुन?
बलुन
के भयो के भयो? What is this?
अब चाहिँ it's time to go home. कता जानुहुने तपाईँ?
म आफ्नै घर जान्छु किनभने बिहान भोलि स्याटरडे, मेरो बिहान उठेर पूजा गर्नुपर्छ।
पूजाले पूजा गर्छ, अफकोर्स।
राइट। अनि म के भन्छ सफा गर्नुपर्छ, अनि लुगा धुनुपर्छ, अनि सुत्नुपर्छ आनन्द आफ्नै घरमा।
सुत्नुपर्छ पनि कस्तो क्या, अब डे टु प्लान क्या, सुत्नु पर्छ अरे। तर होइन, तिमीहरू बिहानदेखि बेलुकासम्म स्टोरमा काम गरिरहेको हुन्छ नि त, त्यो पनि that's a plan, sounds like a plan.
अँ त्यो पनि होइन, म तर स्याटरडे अब अहिले म गएँ नि, कति बज्यो? जस्ट कति बज्यो त्यति नै बज्यो होइन, तर म बिहान 7 बजीसम्म उठिसक्छु क्या।
It's 3:41 a.m. in the morning.
अनि म बिहान जति बजी सुते पनि म 7 बजी उठ्छु क्या बिहान।
ठिक छ,
पर्फेक्ट। त्यो पर्फेक्टको कुरा अहिले यहाँ भ्लगमा नदेखा म सबैजना
एकछिनलाई इनड्राइभ गरौँ न।
मैदेवी, तिमीहरू मैदेवीमा छोडिदिने, अनि म त्यहाँदेखि त्यही ट्याक्सी लिएर जान्छु क्या।
ए यसो गरौँ न त, सँगै जाऊँ अन्त डबल गरौँ ल।
डबल। अँ 9 बजी उठ्छु।
त्यो केटी अरू बेला पार्टी गर्दा यस्तो छिटो निस्किने केटी हो, आज त 4 बज्न लाग्यो यार, मजा आयो।
मलाई अल्छी लाग्थ्यो एकदमै। मेरो दिदी जानुभयो, दिदीसँग म एकदमै रमाइलो, हामी कति ठाउँ गयौँ दिदी र म मात्रै क्या, एकदम फ्रेस जिन्दगी।
म रसाउने पनि त। लम्बुको बजारमा माया बस्यो कान्छीको मुहारमा।
म उता पे गर्छु। बाई सिजलिङ।
ल बाई बाई पूजा। गाइज, हामी चाहिँ घर आइपुगिसक्यौँ। एकदमै रमाइलो evening plus night plus morning, it's already morning. अनि रमाइलो भयो। Actually it was a dinner date plus साथीहरूसँग बाहिर प्लस दादाहरूलाई पनि भेट्यो, अनि साथीहरूसँग पूजाहरूसँग त्यो ओइ त्यसलाई कल गरेँ अहिले फेरि कति बेला पुग्छ आउँछ, पुगेको त छैन, अहिले भर्खरै गएको।
पुगेको छैन।
एकदमै रमाइलो, मेरो मुखबाट जहिले रमाइलो निस्किन्छ। एन्ड आजको भ्लग के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो। अनि एज अलवेज सधैँ जसरी नै सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
स्वस्थ रहनुहोस्।
I love you, I love you.
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज, मस्त मोला, जय होला होला।
मस्त मोला Bye.
Bye, we love you.
You tell me la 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 la.